आसन ग्रहणको कार्यक्रम रहेको छ। काव्यघर नेपाल मिडिया प्रालीका अध्यक्ष रेणुका भट्टराईज्यूलाई आसन ग्रहणको लागि, सभापतिको आसन ग्रहणको लागि म आमन्त्रण गर्दछु। वरिष्ठ साहित्यकार तथा साहित्य अध्यक्ष राम विदाज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्नलाई अनुरोध गर्दछु।
यहाँ अनामनगर, अनामनगर, अनामनगर। यहाँ यो एउटा किताब
धन्यवाद। वरिष्ठ साहित्यकार तथा
आऊ आऊ छ
वरिष्ठ पत्रकार तथा साहित्यकार गोपाल प्रसाद थपलियाज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
रामबिनीको
काम गराइन्छ।
वरिष्ठ साहित्यकार तथा पत्कौली.कमका अध्यक्ष नरनाथ लुइटेलज्यूलाई म अतिथिको आसन ग्रहण गर्नलाई अनुरोध गर्दछु।
ल्याट्रिन पर्दैन, काम गर्दै दुई चार दिन भयो, मानिस
वरिष्ठ साहित्यकार तथा अन्नेसास बिओटी पूर्व अध्यक्ष गीता खत्रीज्यूलाई म आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। तथा पन्त स्मृति प्रतिष्ठानकी अध्यक्ष इन्दु पन्तज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अन्नेसास नेपाल च्याप्टर उपाध्यक्ष मन्जिला अनिललाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
हामीलाई पनि उतै बोलायो।
साथै साहित्यकार गङ्गा लिगल, ललिता जोशी,
यथास्थानमा।
साहित्यकार गङ्गा लिगललाई म यथास्थानमा बसिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी ललिता जोशीलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी चन्द्र न्यौपानेलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र गङ्गा पौडेलज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अब पत्रकार तथा साहित्यकार
बाहिर बोल्न जाने
त्यसै गरी अन्नेसास अध्यक्ष राजेन्द्र केसीज्यूलाई म यथास्थानको लागि अनुरोध गर्दछु।
हजुर उतै।
हाम्रो कम हुन्छ, के गर्ने? तिनजना नै हुँदैन, सबैमाथि के?
त्यसै गरी विजय थापाज्यूलाई म यथास्थानको
सल्लाह भइसक्यो।
ताली पिट्नु त दुईजना मात्रै हुन्छ यहाँ।
सुन्नु पऱ्यो नि अब त।
ल अगाडि नै जाउँ।
अब पत्रकार तथा साहित्यकार बैरागी जेठाद्वारा स्वागत मन्तव्य व्यक्त गरिदिन म अनुरोध गर्दछु।
न्यानो अभिवादन, स्वागत। यो बीं.के. पाल्पालीको आज 50औं जन्मजयन्तीको अवसरमा यहाँ सबै आउनुभएका सबै गण्यमान्य हुनुहुन्छ, सबैलाई तपाईँहरूलाई हार्दिक स्वागत गर्छु। धन्यवाद।
पत्रकार तथा साहित्यकार बीं.के. पाल्पालीको तस्बिरमा माला लगाएर यस कार्यक्रमको यथास्थानमा आसन ग्रहण गर्नको लागि वरिष्ठ पत्रकार तथा साहित्यकार विमल भौलागीज्यूलाई आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। त्यसै गरी बीं.के. पाल्पालीको बारेमा नरनाथ लुइटेलज्यूलाई आफ्नो केही मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
त्यति धेरै बन्द भएको छ, के गर्ने?
सभाध्यक्ष महोदय, आवाज पुग्छ भन्ने कुरा म ढुक्क छु। प्रमुख अतिथि तथा विशिष्ट अतिथि महानुभावहरू, त्यत्तिकै विशिष्ट यता रहनुभएका साहित्य अनुरागी मित्रहरू, छोटो समयको अन्तरालमा बीके पाल्पालीसँग सम्बन्धित केही विषय प्रस्तुतिको निम्ति मलाई रेणुकाजीले आग्रह गर्नुभएको थियो।
भावनाजी क्यामेरा नछोड्नु।
मलाई लाग्छ 5-6 मिनटमा म बीके पाल्पालीलाई शब्द श्रद्धा व्यक्त गर्दै, उहाँप्रति शब्द श्रद्धा व्यक्त गर्दै मेरो अभिव्यक्ति प्रस्तुत गर्न गइरहेको छु।
फोटो खिच्ने म आउँदैन। फोटो सबै बिग्रिन्छ क्या।
बीके पाल्पालीसँगको पहिलो भेट चुँदी रम्घा र अन्य केही साहित्यिक यात्रामा सँगै रहेको सम्झना मेरो मनमा अहिलेसम्म पनि ताजा छ।
भावनाजी फोटो
पाल्पाको रोमादी गाउँमा 2032 सालमा जन्मिएका विजय पोखरेल नै बीके पाल्पालीको नामले तपाईँ हामी बीच परिचित भएको व्यक्तित्व हो।
त्यताबाट होइन, अगाडिबाट यता
आमा बेलकुमारी र पिता कविराज पोखरेलका सुपुत्र बीकेको शैशव अवस्था पाल्पाको ग्रामीण बस्तीमै बितेको थियो। बीके पाल्पालीको औपचारिक शिक्षा सम्बन्धी कुरा गर्ने हो भने संस्कृत साहित्यमा उत्तर मध्यमा, कानुन र शिक्षाशास्त्रमा स्नातक, मानवशास्त्र र राजनीतिशास्त्रमा स्नातकोत्तर गरेका थिए बीके पाल्पालीले।
ल्याउने
ग्रामीण विकास पाल्पा 2054मा विकास पत्रकारिता सम्बन्धी तालिम, द रेयुकाई नेपाल काठमाडौँ 2057मा प्रेस पत्रकारिता तालिम, द रेयुकाई नेपाल 2057 काठमाडौँमा उद्घोषण कला तालिम, जमलेश्वर इन्स्टिच्युट 2059 काठमाडौँमा रेडियो टिभी प्रसारण र पत्रकारिता तालिम जस्ता तालिम समेत लिएर पाल्पाली पत्रकारितामा संलग्न थिए। मुस्कान पहिलो हाइकु प्रधान नेपाली साहित्यिक पत्रिका 2048देखि निकै पछिसम्म, पेरोल साहित्यिक त्रैमासिक 2058देखि, त्यो केही समय पछि रोकियो र अहिले फेरि सुरु गर्दै हुनुहुन्छ रेणुकाजीले। विश्व शान्तिका लागि प्रेरक अभिव्यक्तिहरू क्यालेन्डर, विभिन्न 3 दर्जनभन्दा बढी संस्थाद्वारा प्रकाशित स्मारिकाहरू र नेपाल बोर्डर राष्ट्रिय साप्ताहिक जस्ता उल्लेख्य पत्र पत्रिकाबाट पाल्पालीको सम्पादक तथा प्रकाशक व्यक्तित्व उज्यालिएको देखिन्छ। पत्रकारितालाई पाल्पालीले मूल पेसा वा व्यवसाय बनाए पनि उनीभित्र साहित्यिक अभिरुचि पर्याप्त थियो।
बिग्रिन्छ।
यही अभिरुचिका कारण 1.5 दर्जन जति कृतिहरू प्रकाशित भएका देखिन्छन्।
शान्ति कार्यकर्ताले छोडिदिने भने सकिन्छ, फोटो खिच्ने छोडिदिने।
प्रथम प्रकाशित भएका देखिन्छन्। प्रथम प्रकाशित रचना चाहिँ उनको कोइरालाको फूल कविता मुस्कान पत्रिकामा 2000, यो गुल्मीबाट प्रकाशित भएको पत्रिका हो, त्यसमा 2048 सालमा प्रकाशित भएको थियो। पाल्पालीका प्रकाशित कृतिहरूको सूची यस्तो रहेको छ। पेस्तोलभित्रका गोलीहरू कविता सङ्ग्रह 2051, घायल वर्तमान हाइकु सङ्ग्रह 2058, चार्लीको चिठी हाइकु सङ्ग्रह 2060, हाइकु साहित्य र सैद्धान्तिक अवधारणा हाइकु साहित्यको विश्लेषणात्मक कृति 2060, सिर्जना बिम्बमा ओमवीर सिंह खण्डकाव्य 2063, कर्मशील हिरा जीवनी वृत्त 2063, अचुक सम्बन्ध सामाजिक उपन्यास 2063, अनुशासन एक अनुशीलन नैतिक चिन्तन 2064, पुराना स्मृति रामचरित्र राग भजन संयुक्त सम्पादन 2064, खण्डकाव्य लेखनमा डाक्टर ओमवीर सिंह, यो समीक्षा समालोचना हो के अरे 2064, खण्डकाव्य लेखनमा डाक्टर ओमवीर सिंह 2066 को कुरा गरेँ। साहित्य मल्लिका अनुष्टुपी समालोचना 2071, धरणी महाकाव्य 2071, हाइकु कसरी लेख्ने सिद्धान्तसँग सम्बन्धित अर्को एउटा कृति र लीलाध्वज थापा जीवनी काव्य अनि हाइकु कसरी लेख्ने सिद्धान्त सूत्र यो अङ्ग्रेजीमा अनुवाद गर्नुभयो महेश पौडेलले। यो समेत गरेर जम्मा 15वटा कृतिहरू प्रकाशित भएको देखिन्छ। पाल्पालीका यी कृतिहरूको सूची हेर्दा पनि थाहा हुन्छ पाल्पाली बहुआयामिक व्यक्तित्व थिए। उनी कविता लेख्थे, विद्रोह बोल्थे, नैतिक निष्ठाको यशोगान गाउँथे, छन्दमा निपुण थिए, हाइकु कसरी लेख्ने भन्ने सिद्धान्त निरूपित गर्थे, काव्य लेख्थे, काव्यकै माध्यमद्वारा जीवनी लेख्थे, औपन्यासिक कृतिमा समेत उनको कलम चलेको देखिन्छ। त्यसर्थ पनि मलाई भन्न मन लागेको हो, बीके पाल्पाली बहुआयामिक व्यक्तित्व भएका व्यक्ति थिए। छोटो जीवनमै पनि धेरै काम सम्पन्न गरेर यो धरा छाड्ने बीं.के. पाल्पालीको योगदान अविस्मरणीय रहेको छ। पाल्पालीको जीवन यात्राको पछिल्लो चरणमा दुस्साध्य रोगले समात्यो, दुईवटै किडनी फेल भए। सहयात्री पत्नी रेणुकाले लाखौं हन्डर बेहोर्दै उपचारको निम्ति दिल्ली पुर्याइन्। अरू केही वर्ष अभयदान पाएर पछिल्ला कृतिहरू दिए। धरणी त्यसपछि उनी अशक्त अवस्थामा रहेकै बेला निर्माण भएको, रचना गरिएको महाकाव्य हो धरणी। कृतिहरू त्यो अशक्त अवस्थामा अब जीवन निख्रँदैछ भन्ने थाहा पाउँदा पाउँदै पनि सिर्जनामै सक्रिय रहने पाल्पालीको निष्ठा र समर्पण चान्चुने थिएन भन्ने मलाई लाग्दछ। पाल्पालीकी जीवन सङ्गिनी, एक छोरी र एक छोराकी आमा अहिले एक्लै जीवन यात्रामा उत्रेकी छन्। पाल्पालीले थालनी गरेका साहित्यिक र पत्रकारिताका धरोहरहरूलाई जीवन्तता दिँदै कायम राख्न कष्टसाध्य प्रयत्नमा खरो भएर लागेकी छिन् रेणुका। छोराछोरीहरूको भविष्य फलाउने एकल जिम्मा त छँदैछ, फेरि पनि यतातिर उनको सक्रियता, लगन र परिश्रममा पाल्पालीकै झझल्को आइरहेको देख्छु म। रेणुकाजीलाई हामी सबैको साथ, सहयोग, उत्साह र प्रेरणाको खाँचो छ भन्ने मलाई लागेको छ। यति भनेर म पाल्पालीप्रति पुनः हार्दिक शब्द श्रद्धा व्यक्त गर्दछु। मेरा यी कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। त्यसै गरी अब
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिज्यू, सबैमा म सादर नमस्कार गर्दछु। आज हामीले हाम्रो अगुवा र एउटा चाहिँ सधैँ प्रेरित गराउने र प्रेरित भइरहने व्यक्तित्व रेणुजीले चाहिँ को आग्रहमा म यहाँ आएको छु बीं.के. पाल्पालीको स्मरणमा। र उहाँलाई मैले त एकैपल्ट मात्रै मेरो कोठामा भेट्न आउनुभएको थियो, के धमला के चेत के लिएर आउनुभएको थियो, मैले बिर्सेँ उहाँको नाउँ। र धेरै कुरा त हुनु पाएन मेरो त्यतिखेर। म माइस्थेनिया ग्राभिसले सख्त थिएँ, बिरामी थिएँ र एउटा आन्दोलनको एउटा चाहिँ के भने यो परिवर्तनको लागि लड्दाखेरि त्यतिखेर मेरो चाहिँ दाहिने पाता सख्त घाइते थियो र माइस्थेनिया ग्राभिस रोगले त्रस्त पारेको थियो र मेरा स्मृतिहरू पनि कमै थिए र कहिले भुल्ने स्थिति थियो। त्यो बेलामा आउनुभएको रहेछ उहाँ। अस्ति मलाई एकजना साथीले भन्नुभयो र लामो कुरा त हुन पाएन, मलाई हेर्न मात्रै आउनुभएको थियो। र उहाँका जुन अहिले कृति सुने मैले 15वटा कृतिहरू, र उहाँ चाहिँ के भनेदेखि जीवन चाहिँ उहाँको सार्वजनिक जीवनलाई उजागर गर्नुभयो। त्यसमा पनि उहाँ चाहिँ के अरे एउटा कानुनविद पनि हुनुहुँदो रहेछ, समाजशास्त्री पनि हुनुहुँदो रहेछ, साहित्यकार पनि हुनुहुँदो रहेछ, पत्रकार पनि हुनुहुँदो रहेछ। एउटा बहुआयामिक व्यक्तित्व जसले 46 वर्षकै उमेरमा धेरै चिज गरेर जानुभएछ। छोटो उमेरमा पनि धेरै कामहरू जो हामी बाँच्नेहरूले पनि गर्न सकेका छैनौँ, त्यो उमेरमा जे गर्नुभयो धेरै गर्नुभयो उहाँले। उहाँलाई समाजको अगुवा पनि भनिन्छ, भन्नु पर्यो, साहित्यको अगुवा, पत्रकारको अगुवा। के हाइकु त झन् उहाँको खोज्दाखेरि उहाँ यो मुलुकको एउटा विशिष्ट व्यक्ति हुन त, विशिष्ट व्यक्ति भनेर अब चाकडीवादमा चल्छ हाम्रो देश अहिले पनि। जसले चाकडी गर्छ, जसले जय जयकार गाउँछ, त्यो सम्बन्धित व्यक्तिको त्यो माथि जान्छ। यस्ता व्यक्तित्वहरू जो समाजको अगुवाई गरेका छन् तिनीहरूको चाहिँ नाम निशाना छैन। र अहिले यो देश चाकडी, चाप्लुसी, भ्रष्टाचार यसमा चलिरहेको छ। हाम्रो देश जनताको मुक्ति भएको छैन। साहित्य के हो? जनताको मुक्तिको औजार हो। राजनीति के हो? जनताको सुख समृद्धि ल्याउने व्यवस्था हो। र पत्रकारिता के हो? समाजलाई डोर्याउने, आँखा देखाइदिने, जसलाई तेस्रो आँखा पनि भनिन्छ हामी। पहिलो आँखा, दोस्रो आँखा, तेस्रो आँखा भने सम्पूर्ण आँखा पत्रकारिता, जसले सबै कुरा देख्छ र जनतालाई सूचित गर्छ। यो समयमा अब के छ भने उहाँको एउटा कुरा के लाग्छ भने उहाँले के गर्नुभएछ भने मेरो आफ्नो धारणा हो, उहाँले चाहिँ अब मन्त्र भनी ओठ भन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन् भन्ने फर्मुला उद्देश्य लिएर उहाँले हरेक ठाउँ उहाँका केही केही पुस्तक हेरेँ मैले, त्यो हेर्दाखेरि मानवीय मूल्य र मान्यतालाई बढ्ता दिएको देखेँ मैले त्यहाँ। मानव सम्पूर्ण के हो त? मानव एउटा कति गौरवपूर्ण शब्द छ। यो सम्पूर्ण मानवकै नियतमा निहित छ, मानवमै निहित छ, यो सम्पूर्ण मानवकै लागि हो। त्यस्तो किसिमको मानवीय मानवता रूपी एउटा चाहिँ महत्त्वपूर्ण व्यक्तित्वको रूपमा उहाँका रचनाहरूले बताउँछन्। उहाँ र साथीभाइका नजिकका साथीभाइले, किन अब म त अब 77 वर्षको भइसकेँ र अब उहाँ चाहिँ 32 सालको, म कता 4-5 सालको मान्छे, र त्यो एउटा मिलेन। तर उमेरले मिलेन, उमेर कोही बात छैन। कुरा के हो भनेदेखि चाहे 60 वर्षको होस्, चाहे 10 वर्षको होस्, चाहे 20 वर्षको होस्, चाहे 100 वर्षको होस्, उमेरको यहाँ कुनै दरकार छैन। तर जसले देश र जनताप्रति चाहिँ अग्रसर भएर निरन्तर लागिरहन्छ त्यो चाहिँ युवा हो। युवा भनेको मासु होइन, युवा भनेको रगत होइन। यदि युवा र मासु हो भने किन मान्छेको दह्रो मासु छान्ने? जुरो छाने भइहाल्यो, गोरुको जुरो छाने भइहाल्यो, मासु सबभन्दा दह्रो हुन्छ त्यो। हात्तीको मासु छाने भयो। त्यसो भएको हुनाले म के आग्रह गर्छु भनेदेखि यो जुन उहाँको विषयमा आज स्मृति सभा बनाउँदैछौँ, उहाँबाट के लिने हामीले, उहाँलाई दिने के, यो गर्नु पर्यो। उहाँबाट के लिने हामीले, उहाँलाई के दिने? हामीले उहाँलाई सम्मान दिने, आदर दिने। सबै बेलामा उहाँले छोटो उमेरमा पनि धेरै गर्नुभयो। अघि नै मैले भने म 77 वर्षको भएँ, मैले उहाँ जति गरेको छैन, तर म आफ्नो फिल्डमा पनि कम छैन। किनभने त्यो भनेको निस्वार्थ त्याग, तपस्या, बलिदान, यो सम्पूर्ण उहाँको आएको त्याग, तपस्या र बलिदान हो। मैले अघि नै भने मन्त्र भनी ओठभन्दा सेवा गर्ने हातहरू बलिया के अरे पवित्र हुन्छन्। हाम्रो पवित्रता केमा छ? न्यायमा छ। जहाँ न्याय छैन त्यहाँ कुनै समाज अगाडि बढ्न सक्दैन। तपाईँलाई थाहा छ, सुकरात एउटा विद्वान थिए ग्रिसमा, अब त्यसलाई सक्राटस पनि भन्थ्यौँ हामी। र त्यो बेलामा उहाँलाई राज्य आवश्यक छ भनी ठान्नुभयो उहाँले। यो संसारलाई चलाउन कुनै पनि राज्य आवश्यक छ भनेर राज्य उत्पादन उहाँले त्यो खाका ल्याउनु भयो। राज्यले जनताको सेवा गर्छ, न्याय गर्छ भन्नेमा थियो, तर राज्यमा गएका मान्छेहरूले के गर्थे त सुकरातलाई त्यो भने बमोजिम भएन। उनीहरूले चाकडीवाद, अन्याय बढी गर्न थाले। त्यसपछि राज्यको विरोध गर्न थाल्नुभयो उहाँले। राज्यको विरोध गर्दाखेरि राज्यको विरोध गर्ने अथवा शासकको विरोध गर्ने मान्छेलाई मृत्युदण्ड भनेर गर्यो। उहाँले मृत्युदण्ड स्वीकार्नुभयो। किन स्वीकार्नुभयो? राज्य स्थापित गर्नु थियो उहाँलाई। भोलि असल मान्छे आएर त्यो राज्यमा काम गरेपछि देश र जनताको चाहिँ समृद्धि होला, सुख होला भनेर उहाँले बिख खाइदिनु। उहाँले राज्यले त्यो दण्ड दिएको, तर ती दण्ड दिनेहरू अपराधीहरू थिए उहाँ। तर सत्य कुरा चाहिँ यो सत्यवादी हो। के भने हाम्रो चाहिँ बीं.के. पाल्पाली भनेको एउटा त्यो जमानाको, यो जमानाको एउटा महत्त्वपूर्ण महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले उहाँलाई सम्झ्यौँ, उहाँको आदर्शलाई पछ्याउँ, उहाँले हामी पनि उहाँको आदर्श अनुसार लागौँ र त्योभन्दा बढी गर्न सक्छौँ भने धन्यवाद, नभए ऊ बराबर हौँ, नभए उनको पछि पछि लागौँ। यही स्मृति गर्दै म आफ्नो भनाइ यस टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सङ्गीतकार, गायक तथा श्रुति सङ्गीत विद्यालयका अध्यक्ष नरहरि प्रेमीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी कार्यक्रमको दोस्रो चरणमा आइपुगिसकेका छौँ। झ्याउरे छन्दलय कविता लेखन पुनर्जागरणकी अभियन्ता, साहित्यकार तथा पत्रकार र काव्य घर नेपाल मिडिया प्रालीका अध्यक्ष रेणुका भट्टराईज्यूलाई।
ल फोटो पनि लिइदिनु न त अब। ताली खोइ कता गयो?
बसेको नेपाल सम्झन्छु जहिले, म जहाँ जाउँ म जता बसौँ बिर्सन्न कहिले। सम्पूर्ण साहित्य प्रेमीहरूमा मेरो साहित्यिक नमन। यहाँ आज मैले क्वान्टिटीमा थोरै देखेको छु, तर आज म आफैलाई के ठान्छु भने बीं.के. पाल्पाली, जो म उहाँ विदेशमा बसेर पनि मैले उहाँको नाम सुनेको थिएँ। अघि पूर्व वक्ताले भन्नुभयो धेरैले उहाँको बारेमा, उहाँ सर्वविज्ञ जस्तो लाग्छ। यति सानो उमेरमा पनि उहाँले हामीलाई धेरै कुरा गरेर धेरै कुरा सिकाएर जानुभएको छ। यस्ता व्यक्तित्वलाई मैले आज यहाँ म उहाँको यो मञ्चमा बस्न पाउँदा आफैलाई पनि म सौभाग्यशाली ठान्छु। सर्वप्रथम त उहाँलाई म हार्दिक हार्दिक श्रद्धा सुमन चढाउन चाहन्छु। उहाँहरूको दुईटै कपाल कस्तो जोडी, मैले पहिल्यैदेखि उहाँ म हेरेर बस्ने, मैले मनन गर्थेँ। जुन आज मैले उहाँ बीं.के. पाल्पालीलाई रेणु बहिनीले जुन गर्नुभएको छ, रेणु बहिनीलाई पनि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। किनभने एउटा महिला भएर उहाँले जुन आफ्नो कर्म गरेर देखाउनु भएको छ, आफ्नो दुःखलाई शक्तिमा उहाँले परिणत गरेर जुन काम गर्नुभएको छ, यहाँहरू हामीहरू सबैले यो कुरालाई सिक्नुपर्छ जस्तो लाग्छ। र म धेरै बोल्दिनँ, किनभने म आफू पनि कर्ममा विश्वास राख्छु, काममा विश्वास राख्छु। बोल्नलाई थोरै बोलौँ, कर्म धेरै गरौँ। उहाँको यो नयाँ तेस्रो यो मञ्जरी मलाई अहिले हेर्दा हेर्दै लाग्यो, सायद म गलत पनि हुन सक्छु, उहाँको आफ्नै बुढाबुढीकै यो पिक्चर राखेको हो कि जस्तो पनि लाग्यो, तर नहुन पनि सक्छ। मलाई एउटा हेर्दा हेर्दै मैले यो मनन गरेको कुरा मात्रै हो। र यो किताबलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँ हामीले सबैले एउटा एउटा किनिदिउँ। यो मैले किनिदिइसकेँ। म यहाँलाई के भन्छु भने मैले पनि उहाँ जहाँ पनि म इभन प्रमुख अतिथि भएर गएको ठाउँमा पनि म एउटा किताब किन्छु। यो भनेको हामीले बोल्ने भन्दा कर्म गर्ने हो जस्तो लाग्छ। तपाईँहरूलाई मैले यो भने, आफ्नो मनको कुरा भने, हामीहरूले बोल्ने भन्दा कर्म गरौँ, यति भन्दै म आफ्नो शब्दलाई यही बिट मार्छु। धन्यवाद। र अर्को कुरा, म कहिले पनि कार्यक्रममा पुरै बस्ने, मेरो आफ्नै हरिबहादुर थापा दाईको प्रोग्राम छ। यति भन्दै म क्षमा माग्दै, किनभने म जुनसुकै कार्यक्रममा जाँदा पनि पुरा कार्यक्रम म सुन्थेँ, तर आज म क्षमा माग्दै यो मञ्चबाट म बिदा पनि हुन चाहन्छु। धेरै धेरै धन्यवाद सबैलाई।
अब कृतिको बारेमा साहित्यकार इन्दु पन्तज्यूलाई बोलिदिनु हुन म अनुरोध गर्दछु।
मेरो अनुमान मैले बोल्न पाउनुपर्छ।
नमस्कार। जन्मन्छ मान्छे पर्यटकै पछि आफैमा मरेर, मञ्जरी आइन् संसारमा यो च्याँ च्याँ नै गरेर। आमाले हेरिन् वात्सल्य काव्यको तेस्रो शोक लहर, काव्यकार रेणुका भट्टराई। रेणुका भट्टराई पत्रकार मात्र नभई उहाँ साहित्यकार मात्र नभई पत्रकार पनि हुनुहुन्छ। उमेरले कलिलै तर अनुभवले उहाँलाई पाको बनाइसकेको रहेछ। सङ्घर्षका अनेकौं खुड्किला पार गर्दै आज काव्यकारका रूपमा साहित्य पुष्पको सुगन्ध फैलाउँदै परिचित हुन पुग्नु भएको छ। उनले आफ्नो जीवनको मार्मिक यथार्थलाई हृदयको एउटा कुनामा राखी कर्मशील जीवन निर्वाह गरिरहनु भएको छ। उहाँको लगनशीलता कति सार्थक रहेछ भन्ने कुरा उहाँकै रचना मञ्जरी खण्डकाव्यको आज तेस्रो संस्करणको विमोचनले पुष्टि गरेको छ। उहाँको सफलताप्रति हार्दिक बधाई। 19 वर्षकी अविवाहित युवतीले त्यस बेलाको सामाजिक कुरीतिलाई औँलाउँदै समाज परिवर्तनको लागि शिक्षित हुनु जरुरी छ र विधवा विवाह हुनुपर्ने विषयमा साहसिक कदम उठाइएका कुरा मननीय छ। 2057 सालमा एकै रातमा लेखी मञ्जरी खण्डकाव्य उनको विवाहपछि 2061मा बल्ल प्रकाशन भएको रहेछ। 2057देखि 2081 सम्मको अन्तरालमा नेपाली समाज निकै परिवर्तित भइसकेको कानुनी रूपले भइसकेको छ। कानुनी रूपले विधवा विवाह हुनुपर्छ भन्ने, बाल विवाहमा रोक, बोक्सी, छुवाछुत प्रथा केवल भ्रम हुन् भन्ने भए तापनि अझै कुनै कुनै ठाउँमा बोक्सीको आरोपमा कुटपिट गरेर महिलालाई मलमूत्र खुवाई अनेक किसिमले चरम यातना दिइएका समाचारहरू केही वर्ष अघिसम्म पनि सुन्नमा आएकै थिए। बोक्सी सम्बन्धी कुरा अन्धविश्वास हो भन्ने, विधवा विवाह हुनुपर्छ भन्ने आदि सामाजिक कुरीति हटाउनु पर्ने विषयलाई त्यस बेला नै रेणुकाजीले मञ्जरी मार्फत उठाइसक्नु भएको रहेछ। त्यसैले उहाँको परिष्कृत सोचलाई वयस्कताको संज्ञा दिन कुनै अत्युक्ति नहोला जस्तो मलाई लाग्छ। एउटा कुरा साँच्ची नै अचम्म लाग्छ, किन एक निरीह अबलालाई मात्र बोक्सीको आरोप लाग्ने? आजसम्म कुनै धनी शक्तिशाली मान्छेलाई बोक्सी अथवा बोक्सो भन्न कसैले सकेका छन् त? मैले त सुनेको छैन। जो बेसहारा छन्, जसका कोही छैनन्, त्यस्तालाई मात्र यस्ता आरोप लाग्ने किन होला? विडम्बना, एक साहित्यकारले आफ्नो सृजनशीलको कृतिको माध्यमबाट इतिहासको पाना फेर्न सक्छ र समाज रूपान्तरण गर्न मद्दत पुर्याउँछ भन्ने विद्रोही आवाज उठेको सङ्केत पनि यस मञ्जरी खण्डकाव्यमा पाइन्छ। कविको दूरदृष्टि स्वागतयोग्य छ। मञ्जरी झ्याउरे छन्दमा लेखिएको खण्डकाव्य हो। यसमा जम्मा 192 श्लोकहरू छन्। नारीको व्यथा, मर्म र विवशताले भरिएको यस काव्यमा नारीको उद्धार गर्न एक पुरुष नै आइपुग्छ। त्यहाँ नारीले नै नारीको उद्धार गर्न खोजेका छैनन्, बरु उल्टो दोष लगाउन तत्पर देखाइएको छ। आमा बाबु पनि स्वार्थी हुँदा रहेछन् भन्ने कुरा पनि यहाँ छ। मञ्जरीलाई बालकैमा विवाह गरी पठाएमा आफूहरूले पुण्य कमाइन्छ भनी खेल्ने कुद्ने उमेरमा एक अबोधलाई घर व्यवहारको बोझ थपिदिएर पहिलो शास्ति त आमा बाबुले नै दिएका छन्। श्लोक 29मा यसरी भनिएको छ, बेलैमा गरे छोरीको बिहे वैकुण्ठ पाइन्छ, नपरी नर्क स्वर्गको द्वार खोलेर जाइन्छ। मायामा कति नमिठो गन्ध कसरी छिपेछ, बाबाको कुरा सुनेर कठै मुटु यो दुख्दछ। सबैभन्दा त छोरा र छोरीमा भेद गर्ने आमा बाबु नै दोषी हुन्। जब संरक्षकले नै हेला गरेपछि अरू कसले रक्षा गर्ने? बाल उमेरमा मञ्जरीको विवाह मात्र भएन, उनी चाँडै नै विधवा पनि भइन्। विधवा भएपछि उनले पाएको यातनाबारे यहाँ निकै मार्मिक प्रसङ्ग प्रस्तुत गरिएको छ। श्लोक 54मा सासूले भन्छिन्, प्यारो त्यो छोरा टोकेर खाइस् हे, संसारे खाने अलक्षिण बोक्सी टन्किली रहिछस्, घरमा बस्ने समय तेरो आज नै सकियो, मुटुको टुक्रा टोकेर खाइस् अब को खाने हो। श्लोक 75, फलामे तातो पारेर रातो शरीर डामे।
81सम्म मञ्जरीले पाएको यातनाबारे अत्यन्त मर्मस्पर्शी तरिकाले व्याख्या गरिएको छ। यस काव्यकी नायिका मञ्जरीको दुःखमा मलम लगाउन मधु नामक नायक आइपुग्छ। यहाँ वर्णन गरे अनुसार शिक्षाको ज्योति बनेर मधुको आगमन भएको छ। गाउँका बालबच्चादेखि प्रौढहरूलाई पनि शिक्षाको महत्त्वबारे जानकारी दिएर प्रोत्साहित गरी मञ्जरीका सामु सासू ससुरा तथा मञ्जरी जस्ता थुप्रैलाई शिक्षित तुल्याउन थाल्छ। यसै सन्दर्भमा मञ्जरीसँग उसको प्रेम पर्छ। एक विधवासँगको प्रेम मञ्जरीका सासू ससुरा र गाउँलेलाई स्वीकार हुँदैन, तर मधुले अनेक उदाहरण दिई आफ्नो बौद्धिक तर्कले उनका सासू ससुराको मन जितेरै छाड्छ र मञ्जरीसँग विवाह गर्छ। मधुले मञ्जरीलाई आफूसँग विवाह गर्न सम्झाउँदाको क्षणमा भनेका छन्, यो 150औं श्लोक अत्यन्त सुन्दर छ। जसरी सुन जतनै गर्दा राख्दछौँ हामीले, नारीको मान सुनको जस्तै बन्दथ्यो पहिले। आँखाको आँसु पुछेर अब सङ्घर्ष गर्नु छ, आफ्नो लागि होइन अब समाज फेर्नु छ। यस्तै यस काव्यका सशक्त पङ्क्तिहरू थुप्रै छन्। त्यसमध्ये एउटा, करुणा दया मागेको होइन अस्तित्व हरण, अन्याय पथ गिराउ रथ नपरी शरण। जति छन् यस्ता कानुनभित्र ती भेद चम्कने, बेला भो नारी चट्याङ्ग ज्वाला बनेर दन्किने। यी माथिका श्लोकहरूबाट कविले नारीलाई कमजोर नबनी आफ्नो हक हितका लागि आफै अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन खोज्नु भएको छ। यस काव्यकी नायिका एक प्रतिनिधि पात्र मात्र हुन्। यस्ता थुप्रै मञ्जरीहरूको अस्तित्व जोगाउन नारीहरू स्वयं अग्रसर हुनुपर्छ। रेणुकाजीले सामाजिक कुरीति हटाई विधवा विवाह गराउन तर्कयुक्त धारणा प्रस्तुत गर्न मधुरूपी क्रान्तिको सिर्जना गरेका कुरा सराहनीय छ। लयबद्ध रूपमा लेखिएको यो काव्य पढ्न थालेपछि सुरुदेखि अन्त्यसम्म एक बसाइमै सिद्ध्याउन मन लाग्छ। रेणुकाजीलाई फेरि पनि बधाई छ र उहाँको कलमले अझ परिष्कृत हुँदै नयाँ नयाँ कृतिहरू रच्दै जाउन् भन्ने शुभकामना दिन्छु। मलाई मञ्जरीका बारेमा केही शब्द बोल्न दिनुभएकोमा उहाँप्रति आभार प्रकट गर्दै यहाँबाट बिदा माग्छु। धन्यवाद।
अब मञ्जरीबाट रचना वाचन गरिदिनु हुन म इन्दिरा दीक्षितज्यूलाई अनुरोध गर्दछु।
पाठ गर्न बोलाउनु भएको खै के भयो? कविता खै के भयो बढ्यो?
त्यसले पनि धोका दियो। त्यसले पनि धोका दियो। बिहान आज करायो काग खबर के होला, सन्देश राम्रो लिएर पक्कै आएको यो बेला। आकाश हेर्दै बादल घुम्टो खोलेर घाममा, मगमग धरती लाग्दछ किन शारदीयाममा। खबर छोडी गयो त्यो कौवा भर्खरै मात्र हो, आँगन बीच छ पदचाप मधु हो आएको। जीवन सारा परीक्षा बन्छ मञ्जरी रहर, साथमा केही मान्छेको हुल अनौठो लहर। गएर बसे पिँढीको छेउ उनीहरूको घरमा, आएर सोधे ससुरा बाजे के भयो गाउँमा। नजाने कुनै आफन्त पहिरो आयो नि बिहानै, कौवाको डाक नराम्रो सुने अघि त भर्खरै। मधुले कुरा निकाल्यो अब विषय प्रवेश, भएको छैन गाउँमा केही नहुनु चिन्तित। आएको हामी हजुरको घर माग्न शासन, पवित्र बनी फुलेछ फुल यो चोखो आँगन। मानिसको जात नराम्रो राम्रो छुट्याइ हेर्ने बेला त हो आज। पाए कि दुःख उनले सबै कुरीति दोषी हो, फ्याँक्नु पो पर्छ फोहोर सबै असल लिने हो। अन्जान बन्यो जिन्दगी हेर कसरी सहेकी, उमेर भयो भर्खर 20 जीवन परेली। सिन्दुर उनको पुछियो के भो फेरि म भर्नेछु, समाजलाई विधवा बिहे देखाइ गर्नेछु।
तेज खोलेर हेरी सुन्छौ न अब त, के हुँदा भुल भएको हिजो सुधारौँ आज त। हामीले दुःख पाएको धेरै समय छोड्नाले, मुहार फेरि समाजलाई हेर्नु छ सबैले। के भन्नु अब भन्दिन केही, जे गर्छौ र गर, नदिनु धोका वियोगी मुटु मञ्जरी नरुवाऊ। कर्मको घर रहेछ अर्को तर्कनु हुँदैन, जिन्दगी अझै सबल रहेछ बिगार्नु हुँदैन। मानेर छोरी मञ्जरी आज हातमा दिनेछु, साइत फेरि आउनु लिन बिदाई गर्नेछु। घामको ज्योति मधुरो भयो हृदय भिजेर, प्रकृतितिर लालित्य छायो गुराँस फुलेर। आकाशबाट पुष्पको वृष्टि भए झैँ देखियो, पीडाको गीत छोपेर रातो हर्षले मुस्कायो। वसन्त हाँस्यो लालीको रङ्ग जस्तै कि सुरुको, मञ्जरी मधु फुलीको ज्योति सीता र रामको। मिलमिलेसँगै लालीमा आए सिउँदो रङ्गियो, चाँदीको रङ्ग इन्द्रेणीसँग क्षितिज चोलियो। विभोर भए मञ्जरी हेर्छे मधुको मुहार, दुःखको दिन अन्त्य भयो आज सुखको तिहार। यति भएर पुगिहाल्छ त है।
चौलागाईज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। साथै मञ्जरी अहिले बिक्रीमा रहेको छ भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु र यसको आजको मूल्य रु 200। अब म कृतिका बारेमा केही शब्द राखिदिनु हुन मञ्जिला अनिलज्यूलाई अनुरोध गर्दछु।
पाल्पालीज्यूलाई श्रद्धा सुमन अर्पण गर्दै सम्पूर्णलाई प्रविष्ट नमन टक्राई। पहाडी काख प्रकृति साथ सुन्दर ठाउँमा, वनको बिच घरको बास एकान्त गाउँमा। आमा र बाबु सन्तान तिन यो दुखी संसार, दुःखैमा हाँसे फक्रिन्छ फुल जिन्दगी मुहार, दुःखैमा हाँसे फक्रिन्छ फुल जिन्दगी मुहार। प्रकृति थियो फन्दा र फुल बागको गुराँस, मनको फुल हाँसिन कठै मञ्जरी उदास। बस्दिन उनी घरमा सधैँ जानु छ दूर, रोएको मन पराई धन पिरती सुरमा, रोएको मन पराई धन पिरती सुरमा। मैले मञ्जरीको विवाहबाट यो श्लोक पढेर सुनाएँ यहाँहरूलाई। झ्याउरे छन्दमा लेखिएको यो खण्डकाव्य आज 24 वर्ष भएछ। खण्डकाव्य मञ्जरी जन्मिएको आज यसको तेस्रो संस्करण हामी पाठकको हात हातमा छ। हामी उभिएका छौँ। त्यो बेलाको कलिलो बच्चोले कसरी जीवन गरेको होला। 19 वर्षको कलिली रेणुकाको मानसपटलमा उदारवादिता यस्तो पाइला चाल्न खोजेको उदारतातिर भए पनि पुरानो मान्यताको पकड कति शक्तिशाली थियो होला। अझै पनि घाँस, दाउरा, पानी, पँधेरो, विरह गीत नठानी कहाँ कहाँ हुन्छ, वस्तु भावले बरु महत्त्व पाउँथ्यो, तर त्यस ठाउँको बुहारीले मान्छेको एउटा सपुर नपाउने समयमा एकल गरिब महिला त अझ बोक्सीमा जाने गर्दथे। सङ्घर्ष खोज्न गर्नुपर्ने सङ्घर्ष, खुट्टा भए पनि जुत्ता जति पनि आउँछ हामीलाई खुट्टा मात्रै चाहिन्छ भने छोराले जति विवाह गरे त्यति चाहिँ गर्वको अनुभूति गर्ने। ढिकी कति पुरुषले कति विवाह गरे पनि, बहुविवाह गरे पनि कानुनले कुनै उ नगर्ने, अझ उनी छाती फुकाएर मर्द ठहरिने समय गर्व गर्नुपर्ने। ढिकी, जातो, घाँस, दाउरा, टोको, नाम्लो र गाग्रो। सहरमा पनि त्यही हालत, मात्र कन्द्रलाई सहरमा चाहिँ ठुलो भवनमा सिसाको झ्यालले बारेको गेटले मोतीको माला र हिराले छोपिने मात्रै हो। त्यो जुन बेला यो रेणुकाको मञ्जरी जन्मिएको थियो त्यो बेलामा सहर पनि त्यति चोखो चाहिँ थिएन, यो हामीले बुझेकै हौँ। विष निल्दै काखमा रहेको बच्चा एउटा बच्चाको लागि श्रीमान आफ्नो नभएपछि कोही पनि आफ्नो हुँदैन भने चाहिँ घर परिवारको जुन अवस्था रहे पनि त्यो बच्चाको लागि नै पनि जीवनयापन गरेर एउटा बच्चाको लागि जीवन बिताइदिने यस्ता कैयौँ आमा। मैले त नानी म सम्झिँदाखेरि हरियो रातो चुरा हरियो पोते मात्रै सम्झिन्छु भनेर कैयौँ आमाहरूलाई हामीले अहिले पनि भेट्छौँ, अरू केही सम्झिन बा भनेर। त्यो काख त्यस्तो किसिमको यो समाज एउटा त्याग र बलिदानको समयमा त्यो कलिलो 19 वर्षको त्यो रेणुकाले कसरी जीवनबोध गरेको होला, अचम्म लाग्छ रेणुका बहिनी। र अहिले सायद अलिकता उनलाई बुझेको मानिसलाई नै भगवान्ले पनि परीक्षा लिन्छ, दैवीको परीक्षा दिनुपर्छ भनेको जस्तो अहिले पनि सपना सजाएर रमाइलो गर्नुपर्ने बेलामा पनि दुईटा बच्चाको जिम्मेवारीलाई काखमा आँगनभरिको सपना सबै छरेको कति फोहोरलाई आफूले हुर्काउँदै बच्चालाई लिएर, किन कतिपय चिजहरू कृतिको बारेमा मभन्दा अगाडिको समीक्षकहरूले बोलिसक्नु पनि भएको छ। कृतिमै बसेर बोल्दा पनि हामी किताब पनि पढ्छौँ र एउटा रेणुकालाई मैले त विकेजीलाई एकचोटि भेटेँ, उहाँलाई गएर संस्थाको सम्मानबाट लिएर हामीले सम्मानपत्र पुर्याउन गएको थियौँ। त्यो बेलामा हामी सन्ध्याजीहरू हामीहरू गएर एकाडेमीबाट एउटा सम्मानपत्र र केही हामीले जे सक्छौँ केही पत्रम पुष्पम लिएर भेटेको थियौँ। त्यो बेलामा उहाँ अशक्त भइसक्नु भएको थियो, तर पनि एउटा भनौँ न वार्ता भएको अवस्थामा मात्रै मैले उहाँलाई भेटेँ। र त्यति बेला नै मैले रेणुकालाई चाहिँ नि त्यति बेला नै सलाम गरेको र त्यति बेला नानु बाबु त अझ सानो थियो, बोली पनि फुटेको थिएन जस्तो लाग्छ मलाई मैले देख्दाखेरि। त्यस्तो अवस्थामा रहेर पनि उसको हिम्मत, उसले जसरी पनि पहिला जीवनसाथीलाई बचाउन गरेको सङ्घर्ष, यो समाजलाई गुहारेको सङ्घर्ष, त्यसपछि त्यो एकाडेमीबाट पुस्तक निकाल्दाको सङ्घर्ष, त्यसपछि नानुलाई पठाए, अहिले पनि उसले गरि नै रहेको छ भने एउटा पत्रकारिता, साहित्य र यो पेरोल साहित्य प्रतिष्ठान उसले म मेरो श्रीमानको सपना मैले जीवन्त राख्नुपर्छ भनेर गरेको भने यो आफैमा उसलाई एउटा जीवनबोध चाहिँ ईश्वरले एउटा कसैलाई कर्तव्य खटाएको हो कि त्यो मञ्जरी जन्मिनु पनि त्यति बेला पनि समाजको कुरीतिप्रति उनको दृष्टिकोण, त्यो आमा हजुरआमा आफ्नो सासू होला, कति ठाउँमा त्यो ठाउँमा आफू पनि होलान् भने यसरी एउटा कृति जन्माउन सक्नु रेणुकाजी, यहाँलाई मैले उच्च सम्मान अहिले पनि गर्छु। प्रिय बहिनी, हामी होइन त्यो किनभने गाह्रो छ धेरै सङ्घर्ष गर्नु, साँच्ची नै मान्छेलाई देखेर हामीलाई आहा भन्नलाई गर्न सजिलो छ, तर साँच्चै एउटा कठैको पात्र भनेर कठै कति गाह्रो छ तिमीलाई भन्न सजिलो छ। त्यो ठाउँमा उभिएर म तिमीहरूको अगाडि यो समाजमा म पनि छु है, यो सबै समाजको यो साहित्यको बिचमा म पनि छु र मेरो श्रीमानले गरेको काम कर्तव्य पनि छ र मेरो बच्चा पनि छ र मैले हारेको छैन है भनेर उज्यालो मुख लगाएर त्यो स्कुटरमा अहोरात्र कुद्न सक्नु त्यो आफैमा भने फेरि पनि अब लोग्नेले बाबुआमाले 11 वर्षको यो मञ्जरीमा 11 वर्षको त्यो सानो एउटा बच्चीलाई 17 वर्षको केटासँग अघि पनि भन्नुभयो हाम्रो दिजूले पनि अगाडि मभन्दा अगाडि भनिसक्यो, उहाँले पनि विवाह गरेर पठाइन्छ। श्रीमान मुगलान बस्छ त्यो बेलामा एउटा उसकोमा। अब म त्यसपछि केही समयपछि नै श्रीमान मरेको खबर आउँछ र सासूले उसलाई कसरी लिन्छ, मेरो छोरालाई चाहिँ यसले टोकी अथवा यो बोक्सी थिए, यसले विभिन्न मन्त्र झाँक्री गरेर मेरो छोरालाई मारे भनेको आरोप आइसकेपछि त्यो घरमा चाहिँ त बस्न लायक छैनस्, अब तँलाई पनि हामीले यो घरमा अझै आश्रय दिएर राख्नु भनेको त हाम्रो घरमा अझै अर्को पनि मृत्यु हुनु हो भन्ने किसिमको त्यो बच्चालाई जुन चोट परेको चोटमाथि पनि अन्तिममा बोक्सी भनेर एउटा फलामले ढामेर हरेक एउटा यातना दिएर छोड्न बाध्य बनाउन गरेको र समाजले पनि त्यति बेलामा कोही पनि उभिनु नभएको मञ्जरीको लागि सबै समाज पनि अझ एक भएर यसलाई गाउँबाट निकाला गर्नुपर्छ भनेको बेलामा एउटा मधु नामको एउटा भनिन्छ नि मर्निङ सोल्जरले जहिले पनि एउटा रातलाई चिर्नुपर्छ, अँध्यारोलाई चिर्नुपर्छ भने सूर्य उदाउँछ र रातलाई दिन, रातपछि दिन आउँछ भनेको जस्तै मधु एउटा त्यो गाउँमा प्रवेश गर्छ र उनले यति प्रेम गर्छ मञ्जरीको एउटा साहसिता, उसको त्यो कदमलाई उसले मन पराएर उसले त्यो प्रेम गरेर उनीहरूको बिचको प्रेम भइसकेपछि अनि उसले प्रेम प्रस्ताव अगाडि बढ्दै बढ्दै गएर उसले विवाहको प्रस्ताव राख्छ र मञ्जरी असाध्यै डराउँछ, किनभने त्यो समयको त्यो बेलालाई दोस्रो विवाह गर्नको लागि त अति गाह्रो थियो उसलाई।
ऊ सोच्न सक्दिनँ र त्यो प्रौढ उसलाई नै हेला गरेको सासु ससुरालाई अन्तिममा गएर उसले प्रौढ शिक्षा दिने बाध्य बनाएर उसलाई शिक्षित बनाउन जान्छ। र शिक्षाको ज्योति जब त्यो मञ्जरीको जीवनमा प्रवेश गर्छ, जब त्यो मधुको साथले उसको जीवनमा ऊर्जा भर्छ, त्यसपछि ऊ एउटा यस्तो किसिमको व्यक्तित्व भएर निस्किन्छ जसले एउटा सिङ्गो गाउँ कि एउटा देशलाई एउटा संवाहक, परिवर्तनको संवाहक, र यो जुन संवाहक बनाएर उसले आँट गरेको छ, मलाई चाहिँ सबैभन्दा मन परेको पोइन्ट पनि त्यहाँनिर नै हो र सबभन्दा छोएको पनि, किनभने अरू सामान्य मान्छेले त आत्महत्या गरेर गएर मर्न रुवाउने अथवा म गाउँ छोडेर जान्छु भन्ने अथवा गएर त्यो घर छोडेर गएर एउटा पसल थापेर के सङ्घर्ष गर्नु र त्यो गाउँमा नै आफूले पाएको मृत्युलाई त्यो मृत्युभन्दा पनि दयनीय त्यो यातना सहेर पनि अनि उसले जब त्यो शिक्षाको ज्योतिले मञ्जरी अगाडि बढ्दै बढ्दै गएर अन्तिममा उसले नै मधुलाई सासु ससुरा स्वयंले नै स्वीकार गर्न लगाएर मधुसँग उसको विवाह हुन्छ र एउटा महिलाले गरेको सङ्घर्ष, उसले जुन सम्मान यो संसारमा खराब पुरुष मात्रै हुँदैन, मधु जस्तो पुरुषले पनि एउटा समाज परिवर्तन गर्छ र सासू मात्रै भनौँ न, एउटा सासू सबै सासू खराब त हुँदैन, तर त्यो बेलाकोमा उहाँहरूले कस्तो बुझेको समाज थियो त्यो भने दुःख पाएपछि मैले पनि दुःख पाएँ, मेरो सासूले पनि दुःख पाएँ, मेरो बुवाले पनि दुःखै पाएको हो, मेरो आमाले पनि दुःख पाउनु, मैले बुहारीलाई पनि दुःखै दिनुपर्छ भन्ने एउटा सोचलाई जुन एउटा गरेको छ यसको लागि। र अन्तिममा यो तेस्रो संस्करण अहिले पनि त्यत्तिकै जीवन्त छ। विगत 24 वर्ष अगाडिको किताब पनि हामीले अहिले सक्ने भनेको रेणुकाले के गर्छ उसलाई हामीले यो किताब मात्रै किनिदिएर पढिदिने अथवा हामीले आफूले चिनेको मान्छेलाई यो किताब पढेर एउटा अझ चौथौँ कि दसौँ संस्करण निस्कियोस् बहिनी, सप्रेम भन्छु म तपाईँलाई, अझै पनि तपाईँको सङ्घर्षले ठाउँ पाओस् र के गर्न सक्छौँ हामीले त सधैँ साथ दिइरहेकै छौँ, गर्नेछौँ भन्दै यो कृतिको लागि मुरी मुरी बधाई दिँदै एउटा 4 लाइन उसको कविता, यो म उसलाई मलाई असाध्यै छोयो यो कविताले पनि, यो पढेर म यहाँबाट हजुरहरूसँग बिदा हुन्छु। मेरै सृजनाले मलाई परिवर्तनको संवाहक भन्दैछ किन, मेरै सृजनाले मलाई परिवर्तनको संवाहक भन्दैछ किन, म अवाक अवाक मौन भई हेर्दैछु, युगलाई समर्पण गर्दैछु ती आमा र दिदी बहिनीलाई जसले एक्लै जीवन जिउन सिकाइरहेछन् यो बोध गर्दै, जसले एक्लै जीवन जिउन सिकाइरहेछन् यो बोध गर्दै। यतिबाटै उहाँको चेतनाको स्तर योबाटै प्रष्ट हुन्छ। र फेरि पनि यहाँलाई धन्यवाद, आज मलाई यस कार्यक्रममा तपाईँको बारेमा दुई शब्द बोल्न दिनुभएकोमा र हाम्रो बीं.के पाल्पाली बाहेक उहाँलाई पनि श्रद्धासुमन अर्पण गर्दै धन्यवाद व्यक्त गर्छु। हार्दिक हार्दिक धन्यवाद।
धन्यवाद। अब नरहरि प्रेमीज्यूद्वारा एउटा गीतको प्रस्तुति गरिदिनु हुनलाई म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
सत्कर्म बोल सत्कर्म गरेर नै आत्मा यो शुद्ध हुन्छ। अटुट साधनाले मानिस बुद्ध बन्छ। अटुट साधनाले मानिस नै बुद्ध बन्छ। कर्मशील बनौ, उन्नति गरौँ। कुराले केही हुँदैन, गरेर नै देखाउँ। कुराले केही हुँदैन, गरेर नै देखाउँ। कर्मशील बनौँ। धन्यवाद। असम्भव केही छैन, आँट भए पुग्छ। असम्भव केही छैन, आँट भए पुग्छ। उकालो चढ्नुपर्छ, शिखर आफै झुक्छ। अन्धकार कहीँ छैन, अन्धकार कहीँ छैन, दीप बाले पुग्छ। अन्धकार कहीँ छैन, दीप बाले पुग्छ। उकालो चढ्नुपर्छ, शिखर आफै झुक्छ। उकालो चढ्नुपर्छ, शिखर आफै झुक्छ। कर्मशील बनौँ, उन्नति गरौँ। कुराले केही हुँदैन, गरेर देखाउँ। र त्यही गरेर देखाउने अत्यन्त श्रद्धेय, आदरणीय, प्रिय प्रिय मेरा आत्मीय बीं.के पाल्पालीजी, मलाई स्वर्गीय भन्न मन लागेन, किनकि उहाँ हामी माझ अमर हुनुहुन्छ, जीवितै हुनुहुन्छ।
मलाई यस्तो लाग्छ यहीँबाट कराउनुहुन्छ। उहाँमा हार्दिक श्रद्धासुमन अर्पण गर्दछु सर्वप्रथम। र यो आजको यो विशेष यो ओजपूर्ण कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुहुने सभाध्यक्षज्यू, सभानायकज्यू, त्यसै गरी कुलपतिज्यू, वशिष्ठज्यू र आदरणीय कुलपति देखिरहेको छु। अघि महान हाम्रो यो अहिले हामीले जे उपलब्धि भन्छ, भन्न त यो उपलब्धिलाई उपलब्धि रहन दिएको छैन होइन, अब भन्यो भने कसैलाई चित्त दुख्छ। सबै कुलङ्गार नेताहरू, अहिले नेता भनेपछि एउटा कता भाषण सुनिरहेको छ चोर आयो भन्ने जस्तो, सबै ठाउँमा चोर आयो भनेका छन्। अस्ति देखिरहेको हामीले जहाँ पनि नेताहरू डराइसक्यो अब होइन, सबै चोर भइसकेका छन् जनताको नजरमा। तर यो उपलब्धिका लागि एउटा चाहिँ ठुलो भूमिका निर्वाह गर्ने महान योद्धा, उहाँलाई पनि पश्चाताप लागिरहेको छ, यसरी गरियो तर यस्तो परिस्थिति छ। आदरणीय साहित्यकार, वरिष्ठ साहित्यकार, कवि गोपाल थपलिया दाजु पनि हुनुहुन्छ। उहाँको युवा कस्तो राम्रो अघि मैले प्रवचन सुने, उहाँले युवा भनेको यो छाला हाड छालाले हुँदैन, विचारले हुने हो। त्यसकारण वास्तवमै युवा हुनुहुन्थ्यो बीं.के पाल्पालीज्यू र अत्यन्त सादगीपूर्ण तर भित्रभित्रै गम्भीर, भित्रभित्रै देख्दाखेरि सानो सरल खोला जस्तो तर भित्रभित्रै धेरै उथलपुथल, सिर्जनाका उथलपुथल सँगसँगै भित्र बहाव प्रवाह देखिन्थ्यो उहाँको। देख्दाखेरि बाहिर सरल हो जस्तो तर भित्रभित्र भयङ्कर वेगले बग्ने व्यक्तित्वको नाम हो बीं.के पाल्पाली। मैले चिनेको उहाँलाई, मैले तानसेन पाल्पादेखि नै उहाँलाई चिने हुँ र यत्तिकै पनि सम्झनामा आइरहनुहुन्छ उहाँ। एकदम हल्का मधुर मुस्कान, मिठो बोली, कसैलाई नबिजाउने, सबैलाई राम्रो गरौँ भन्ने र केही गर्नुपर्छ है नरहरिजी भन्नुहुन्थ्यो। अनि र उहाँलाई मनपर्ने मेरो सिर्जना हो यो, अघि मैले सुनाएँ, धर्मशील बनौँ, उन्नति गरौँ। मलाई एकदम यो छोयो तपाईँको स्लोगनले उहाँले। हाम्रो श्रुतिमा आउँदाखेरि श्रुति सङ्गीत विद्यालय पुतली सडकमा थियो, अहिले त यहीँ अगाडि छ। र उहाँ अघि गोपाल दाईले भन्नुभएको चाहिँ उहाँ जीवित रहिरहनु भएको छ, त्यही भएर मैले उहाँलाई स्वर्गीय भन्न चाहिनँ पनि। र उहाँबाट हामी सबैलाई प्रेरणा मिलिराखोस् र म नरहरि प्रेमी व्यक्तिगत रूपमा पनि केही गर्न सकौँ, उहाँबाट प्रेरणा पाएर उहाँका लागि उहाँको पदचाप पछ्याउँदै त्यो उहाँको पदचापलाई गोरेटो डोरेटो हुँदै राजमार्ग बनाउन सकौँ। र यसमा अभियान हाम्रो रेणुका म्याडमले थाल्नु भएको छ र त्यसमा हामीले कति गर्न सकिन्छ हामी सबैले होस्टेमा हैसै गरौँ। र आजको यो मञ्जरी, सिर्जनाकी मञ्जरी, मञ्जरी नै हुनुहुन्छ। मञ्जरीको अर्थ यहाँहरूलाई थाहा छँदैछ। अत्यन्तै मैले सर पढ्न पाएको थिइनँ, म्याडमले दिनुहुन्थ्यो होला, म नै कुदमकुद कता कता व्यस्तता भइरहेको थियो अनि मैले यो पढ्न पाएको छैन, उहाँले फोन गरिराख्नु भएको थियो। अहिले सर हेर्दाखेरि फर्स्ट एप्रिसिएसन भन्छ नि, के अरे लुकिङ के भन्छ, हेर्ने बित्तिकै त्यो फर्स्ट एपिरियन्स लास्ट एपिरियन्स भने जस्तो हेर्ने सर हेर्दा हेर्दै एकदमै राम्रो लाग्यो मलाई, किनभने छन्दहरू बान्कीहरू ठ्याक्क ठ्याक्क मिलेको। हामी त गीत गाउने मान्छे लय गेयात्मकता हेर्छौँ के खोज्छौँ, अनि गेयात्मकता कता छैन कि छैन कि भन्यो, अनि यसो उ गऱ्यो अनि मै झुक्किँदो रहेछु कि कस्तो भने अब यो यसलाई त जुन छन्दमा त्यही छन्दमा गाउनुपर्छ नि। मैले त्यहाँ यसो गुनगुनाउँदै थिएँ, हेर्दै थिएँ, अनि त्यो चाहिँ मलाई अलिकति त्यहाँनिर अप्ठ्यारो, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता पनि रमाउँछन्। उहाँले लोक छन्दमा हालिदिनु भएको छ। यो चाहिँ यो कला कौशलै मान्नुपर्छ। यतिको हिम्मत चान्चुने भनौँ न साहित्यकारले गर्न सक्दैन, यसमा जोरदार ताली दिनैपर्छ। र त्यो पनि मैले हेरेँ, एकदमै उहाँले मिलाउनु भएको छ लोक छन्दमा, हाम्रो झ्याउरे छन्दमा। र यसको लागि एकदमै शुभकामना। म पुरै पढ्नेछु मञ्जरी। र मैले अहिले सामाजिक सञ्जालहरू छन् धेरै खालको, त्यसबाट पनि लेखौँला, केही भनौँला। यो मैले गरेको यो यस्तै छ हाम्रो जिन्दगी, के कानै गरेछु भनेपछि यसको केही पनि छैन कि, कतिपय हामीले त्यस्तै गरेर आउँछौँ, त्यस्तो नहोस्। यो बोकिरहेछ के काने यसले दिइरहेछ भनेर यसलाई जस, तर यसले केही पनि दिएर हुन्छ। हेलो हेलो छ छैन, मेरो बोली नै माइक जस्तो हुन्छ भन्नु पऱ्यो। हेलो, हाम्रो जिन्दगी यस्तै छ। हामीले के गर्छौँ, हामीले चाहिँ ए भएन भएन भन्छौँ, तर स्विच थिच्न बिर्सिन्छौँ। त्यस्तै जिन्दगीमा हामीले स्विच थिच्नुपर्छ, चेक गर्नुपर्छ बेला बेलामा, स्विच नथिच्या पो हो कि भनेर। यो पनि सन्देश। म लामो बोल्दिनँ र यहाँ चाहिँ हामी देखिरहेको छु, हामी लाखौँ करोडौँको सङ्ख्यामा छौँ, किनकि कहिलेकाहीँ एकै हजारौँ लाखौँ बराबर हुन्छ। मैले अघि भनिहालेँ यस्ता आदरणीय दिग्गज फेरि जानुभयो, अब चाहिँ आउँदैन। फेरि यसको लागि अर्को विकल्प पनि हामीले खोज्न सकिन्छ। मैले भने अन्धकार कहीँ छैन, दीप बाले पुग्छ, स्विच थिच्ने हो। त्यस्तै चाहिँ आवाज ठुलो बनाइदिने नि, होइन? अत्यन्तै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। म चाहिँ अब धेरै समय मैले हजारौँ लाखौँ भने कहिलेकाहीँ, किनभने यस्ता व्यक्तित्व एकै बराबर लाखौँ हुन्छ होइन, त्यसकारण धेरै घसेटा पसेटा धेरैभन्दा राम्रा राम्रा राम्रो दाउरा भयो भने त्यो धेरै बेरसम्म बलिरहन्छ नि, अलि राम्रो दाउरो हुन्छ नि, घसेटा पसेटा यति राखेको भुर्र हुन्छ, सिद्धिन्छ क्या। त्यसकारण यहाँ राम्रो अलिकति ओजिलो दाउराहरू हुन्छ, ताली बजाइदिनु आफ्नो लागि, हामी ताली बजाउँदा स्वस्थ भइन्छ र सबभन्दा ताली आफ्नै लागि हो। यो बानी यस म चाहिँ नआउने, थोरै वाचन गर्छु अनि मेरो वक्तव्यलाई यहीँ मैजारो गर्ने अनुमति चाहन्छु। तर त्योभन्दा अगाडि थोरै वाचन, मलाई सबैले बिचबिचबाट पढ्नुभयो, मलाई चाहिँ कन्क्लुजन सारांशमै यहाँ मलाई पढ्न मन लाग्यो। यो नारी हक अधिकारका कुराहरू पनि छन्, विसङ्गतिका कुराहरू पनि छन् र अन्त्यमा ल्याएर उहाँले कन्क्लुजन मिठो ल्याउनु भएको छ। नारी भनेको धैर्यताको प्रतीक हो, सहनशीलताको प्रतीक हो र यहाँनिर यति बेला रेणुकाजीलाई भन्दाखेरि उहाँ धैर्य, सहनशीलता, सृजनशीलता सबैको प्रतीक हुनुहुन्छ। हकी व्यक्तित्व कस्तो हुन्छ त्यसको उदाहरण पनि हो। सबै एकदमै आदरणीय राम्रा राम्रा व्यक्तिहरू देखिरहेको छु र त्यही भएर मलाई पनि आफू राम्रो छु जस्तो लागिरहेको छ, किनभने रिफ्लेक्सन आइहाल्छ नि त, राम्राको रिफ्लेक्सन आएपछि आफू पनि त्यो लाइट बलेपछि म पनि चम्किलो देखिएको छु नि त, त्यस कारण म पनि अलिकति राम्रो लागिरहेको छु यति बेला। अब म वाचन थोरै। यी रूढिवादी रीतिरिवाज अपच बन्दैछन्, जमाना नयाँ नयाँ नै कुरा खुल्नु छ भन्दैछन्, जमाना नयाँ नयाँ नै कुरा खुल्नु छ भन्दैछन्। समाजबीच मञ्जरी जस्तो दुःखमा परेका, समाजबीच मञ्जरी जस्तो दुःखमा परेका, तारण गर्ने आदर्श बनुन् आवाज आजका, अरे तारण गर्ने आदर्श बनुन् आवाज आजका। मलम बनोस् मञ्जरी कथा भोगेको दुखाइ, मलम बनोस् मञ्जरी कथा भोगेको दुखाइ, नारीका दुःख सुखका कथा जीवन भोगाई, नारीका सुख दुःखका कथा जीवन भोगाई। सङ्घर्ष गर्ने हिम्मत बढोस् हरेक नारीमा, सङ्घर्ष गर्ने हिम्मत बढोस् हरेक नारीमा, सङ्घर्ष गर्ने हिम्मत बढोस् हरेक नारीमा, जीवन नयाँ समयसँगै फैलियोस् कृतिमा, जीवन नयाँ समयसँगै फैलियोस् कृतिमा, जीवन नयाँ कीर्तिमा। धन्यवाद। सफलता होस्, मङ्गलमय होस्। आउँदै गरेको विजयादशमी दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। फेरि पनि आत्मीय मित्र, वरिष्ठ साहित्यकार, पत्रकार, धेरैका प्रेरणा बिन्दु बन्न सक्ने बीं.के पाल्पालीज्यूमा हार्दिक श्रद्धा सुमन अर्पण गर्दै रेणुकाजीलाई उहाँको ऊर्जा, उहाँको त्यो शक्तिपुञ्ज सधैँ सदा प्राप्त भइरहोस्, भगवान कृपा रहिरहोस्। र भगवान कृष्णले भन्नुभयो चाहिँ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर्दै जाने हो होइन, फल पक्कै पनि आउँछ। कर्म गर्ने दाजुको गीत एउटा मिठो शब्द छ होइन, श्रम गरौँ, श्रमभन्दा ठुलो कुरा अर्को केही छैन होइन। त्यो अहिले मैले यहाँ सस्पेन्स नै राखेँ। यति बेला अब उहाँलाई मैदानमा भन्न चाहन्छु।
त्यसै गरी म गोविन्द चौलागाईज्यूलाई अतिथिज्यूहरूमध्ये आफ्नो मन्तव्य व्यक्त गर्न अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका आदरणीय अतिथिज्यू, यो गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सहभागी हुनुभएका दिग्गज स्रष्टाहरू, सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो कार्यक्रममा, यो महत्त्वपूर्ण कार्यक्रममा, यो गरिमामय कार्यक्रममा मलाई लमजुङको गरेर दुई शब्द बोल्ने अवसर दिनुभएको छ। त्यसको निम्ति म यस आयोजक संस्थाप्रति र विशेष गरी रेणुका राईप्रति आभार व्यक्त गर्न चाहन्छु। मेरो त्यस्तो यति मिठो स्वर हामी केही छिन अगाडि सुनिराखेको थियौँ, त्यस्तो म भाषण पनि त्यस्तो गर्न आउँदैन, कविता पनि मैले त्यस्तो वाचन गर्न जानेको छैन। यद्यपि म खालि आदरणीय अमर बीं.के पाल्पालीज्यूलाई म आज 50औं उहाँको शुभ जन्मोत्सव, यो शुभ जन्मोत्सवको अवसरमा म उहाँलाई सधैँ अमर रहिरहनुहुनेछ। उहाँले त्यस्ता खालका कृतिहरू निकाल्नुभएको छ, उहाँको कृतिको कारण, कर्मको कारण उहाँ सधैँ अमर हुनुहुन्छ। उहाँलाई शुभ जन्मोत्सवको शुभकामना दिइरहेको छु र म उहाँलाई शुभकामना भन्न चाहन्छु। र त्यसै गरी समाजमा एउटा नारीले कसरी भूमिका खेल्नुपर्छ, एउटा समाज रूपान्तरणको निम्ति र समाजलाई अगाडि बढाउने सन्दर्भमा हिम्मत, एउटा आँट, जोस जाँगरको सन्दर्भमा रेणुकाजी एउटा उदाहरण बन्नुभएको छ। यस्तै हरेक नारीमा त्यो खालको ऊर्जा, होइन, त्यो ऊर्जाशील चाहिँ क्षमता आउन सक्यो भने धेरै कुराहरू हुनसक्छ भन्ने सन्देश उहाँले दिनुभएको छ। उहाँलाई पनि म बधाई दिन चाहन्छु। उहाँले मञ्जरी भन्ने एउटा आफ्नो कृति आज तेस्रो कृति चाहिँ सार्वजनिक गर्नुभएको छ। म नेपाल पत्रकार महासङ्घको तर्फबाट उहाँलाई बधाई भन्न चाहन्छु। उहाँका यस्ता कृतिहरू भोलिका दिनमा पनि निरन्तर निक्लिरहन्, त्यो खालको चाहिँ स्रष्टा त्यो उहाँको फुलिरहोस्, त्यो सृजनाको चाहिँ उसमा हुनुहुन्छ उहाँलाई त्यो सृजना मिलिरहोस्। हाम्रो यहाँ आदरणीय दाजु हुनुहुन्छ गोपाल थपलिया दाजु, जसको उहाँको राष्ट्रिय भावका गीतहरू धेरै एउटा मर्म स्पर्श खालका चाहिँ उहाँका शब्दहरू, उहाँका सृजनाहरू पनि छन्, मैले पढेको छु, दाइप्रति पनि भेट्न पाएँ। अरू विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, अनिलजी यति राम्रो मिठो स्वर, उहाँ जस्तो व्यक्तिहरू, अरू तपाईँहरू जस्तो धेरै यहाँ 101 हुनुहुन्छ। त्यस कारणले सबैलाई म यहाँ शुभकामनाको पनि कार्यक्रम रहेछ। हुन त हामी यति बेला दुःखको घडीमा छौँ। राष्ट्रिय रूपमा सरकारले 3 दिनलाई शोक भनेको छ, शोक मनाइ पनि रहेको छ। धेरै विपत्तिको घडीमा हुनुहुन्छ। हामीले नसोचेको एउटा विपत्ति, प्रकृति विपत्ति आइरहेको छ। त्यस कारणले म सबै ती बितेका र यो बिचमा यो प्रकोपमा परेर निधन भएका सबैप्रति एकदम हार्दिक भावपूर्वक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै सधैँ शोकमा रहेर पनि हुँदैन। त्यस कारणले एउटा आफू एउटा शोकलाई शक्तिमा बदल्ने गरी अगाडि बढ्ने जुन प्रयत्न आज यो कार्यक्रमले गरेको छ, जुन बीं.के पाल्पालीको सन्दर्भमा जोडेर हामीले गरेका छौँ, म उहाँलाई पुनः एकदम सम्झिन चाहन्छु। र म सानो एउटा सन्दर्भ मात्रै जोड्छु। यो जन्मोत्सव जस्तोमा मलाई एउटा लागेको के छ भने यो जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गतको हामीले पनि एउटा वृक्षारोपण कार्यक्रम हामी सुरु गरिरहेका छौँ। त्यस कारणले जन्मेको दिन यस्तै खालका कार्यक्रम सत्कर्ममा जोड्ने एउटा यो कार्यक्रम पनि भइहाल्यो। त्यस कारणले प्रकृतिलाई न्याय गर्ने गरी जसरी हामी जन्मिँदाखेरि प्रकृतिसँग अक्सिजन लिएर प्राण हामी लिएर धरतीमा आउँछ भने हामीले जन्मेको दिन चाहिँ कम्तीमा आजभोलि हामी देख्छौँ तपाईँको केक काट्ने, तपाईँको बच्चा बच्चीलाई चक्लेट खुवाउने, अनि ठुलो केक मोमबत्तीहरू क्यान्डलहरू बाल्ने, अनि फू गरेर हामी त्यो बलेको बत्तीहरू निभाउने खालको जुन संस्कार छ त्यो आध्यात्मिक हिसाबले त्यो बलेको बत्तीहरू निभाउनु हुन्न हामीले भन्दा भन्दै पनि हामी आज घर घरमा बच्चा केटाकेटीको प्रेसर भनौँ अथवा समाज सोसाइटीको एउटा प्रभावमा हामी त्यो गर्दै गइरहेका छौँ, जसले एउटा समाज पनि बिग्रिएको छ। त्यस कारणले मेरो एउटा सानो निवेदन, यसरी जसरी सत्कर्म गरिरहेको छ यस्ता सत्कर्म गरे पनि भयो, कम्तीमा जन्मेको दिन हामीले त्यो फू गरेर कार्बन डाइअक्साइड खाने होइन, जन्मेको दिन हामी अक्सिजन लिएर प्राण लिएर धरतीमा आउने, तर जन्मेको दिन मनाउँदाखेरि त्यो बत्ती निभाएर कार्बन डाइअक्साइड खाने ठ्याक्कै उल्टो काम हामीले गरिरहेका छौँ। त्यस कारणले त्यति मात्रै होइन, त्यो अर्को केक भनेर हामी भन्छौँ, त्यो केकमा पनि एउटा पेपरनिल भन्ने त्यो केमिकल हुँदो रहेछ। त्यो एकदम रङ्गी चङ्गी बनाएको त्यो पेपरनिलले चाहिँ हजुरको चाहिँ हड्डीहरू त्यो हार्टलाई चाहिँ एकदमै कमजोर गराउँदो रहेछ त्यो केमिकलको असर। त्यस कारणले विज्ञानको हिसाबले पनि ठिक छैन, आध्यात्मिक हिसाबले पनि बलेको बत्ती निभाउनुहुन्न। त्यसै यस्तो गर्नुभन्दा अनि बच्चाहरूलाई हामीले चक्लेट दिने, बर्थडेमा चक्लेट बाँड्ने, एउटा विद्यालयमा गएको नानीले हरेक दिन चाहिँ साथीभाइको सबैको आफ्नो पनि पऱ्यो, अरूको पनि आफूले दिने अरूको पनि लिने गर्दाखेरि यो रिसर्च डक्टरहरूले भनेको 90% चाहिँ तपाईँको बच्चा केटाकेटीको दाँत किराले खान्छ भने एउटा उत्पादन भोलिका युवाहरू पनि सबै असोसल खालका युवाहरू हामीले उत्पादन गर्न गइरहेका छौँ। संस्कृति पनि हाम्रो बिग्रिरहेको छ। त्यस कारणले जन्मदिनलाई सत्कर्म गरौँ अभियान अन्तर्गत यस्ता कार्यक्रमहरू गरौँ, जसरी बीं.के पाल्पालीको उसमा गरिएको छ। त्यो अन्तर्गत एउटा वृक्ष प्रकृतिलाई एउटा वृक्ष दिएर वातावरणमा हरियाली बनाउने काम गरौँ भने हामी सबैको ध्यान पुग्न सक्नेछ र यस कार्यक्रमले त्यो सन्देश पनि दिनेछ भन्ने कुरा राख्दै मेरो भनाइ म यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। हामी अब कार्यक्रमको तेस्रो चरणमा आइपुगिसकेका छौँ। झ्याउरे छन्दलय कविता वाचनका लागि म ललिता जोशीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सभामा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वप्रति म हार्दिक नमन गर्दछु। आज रेणुका बहिनीज्यूलाई पहिला त हाम्रो बीं.के पाल्पालीज्यू, उहाँ महाकाव्यकार र मेरो हाइकु लेखनमा प्रेरणाको स्रोतहरू पनि बीं.के पाल्पालीज्यू र रेणुका भट्टराईज्यू नै हुनुहुन्थ्यो। बीं.के पाल्पालीज्यूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु भने रेणुका बहिनीप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दछु र उहाँको सङ्घर्षको कथाहरू हामीले सुन्दै आएका छौँ, देख्दै आएका छौँ। उहाँको पाइलाहरू कतै नलरखराओस्, म यही कामना गर्दछु र पुनश्च हार्दिक श्रद्धा सुमन भन्दै बीं.के पाल्पालीज्यूमा हार्दिक श्रद्धा सुमन र पुनश्च बधाई भन्दै रेणुका बहिनीलाई हार्दिक बधाई भन्दै म यहाँबाट ओझेल हुन्छु। हस्, धन्यवाद।